म म्युनिसिपालिटीको एडमिनिस्ट्रेसन भए तापनि मेरो आफ्नो जुडिसन छ र पुलिसको आफ्नो जुडिसन छ, ल्यान्ड रिफर्मको आफ्नो जुडिसन छ, जिटिएको आफ्नो जुडिसन छ। र त्यसले गर्दाखेरि मैले भनेको छु, हिजो मात्रै मेरो बाई टेलिफोनिक जिटिएको चिफसँग पनि यो विषय लिएर बातचित भयो। म्याप हामीलाई दिनुपर्छ उहाँहरूले, र म्याप दिएको आधारमा म्युनिसिपालिटीको जुडिसन, म्युनिसिपालिटीले जे भेट्छ, मैले भनिहालेँ यो विषय लिएर कसैसँग हामी सम्झौता गर्ने पक्षमै छैनौँ, कसैसँग सम्झौता गर्ने पक्षमा पनि छैनौँ। र यसको निम्ति मैले अब एडमिनिस्ट्रेसनसँग यो विषय लिएर हामी बातचित गर्छौँ र उहाँहरूले हामीलाई देखाउनुपर्छ टुरिज्मको इलाका कति इलाका छ, के छ, त्यो मतलब म्याप रेडिङ हुन्छ र त्यसमा पब्लिक कति ओकुपाई गरेको छ त्यो म्याप रेडिङ हुन्छ। मैले यहाँ देख्दैछु, हेर्नुहोस्, मैले देख्दैछु ड्रेनको माथि जो एसटिपी जो सुरेज लाइनको ड्रेनहरू बनाएको छ, जो म्युनिसिपालिटीले ड्रेनेजहरू सरकारी लागतमा खर्च गरे, आज बिहान मात्रै मैले भिजिट गरेँ, खर्च गरेर भने त्यो ड्रेनको घरमाथि घरहरू बनाएको छ। यो त सिधै सिधै इलिगल हो नि। र मैले अघि हिजो पनि भने कतिवटा मैले जान्नुमा आएको, यहाँनिर मैले देख्नुमा आएको सरकारी जमिनहरू खुला रूपमा किनबेच भएको छ। र यसको निम्ति मैले भने म जिटिएको मतलब टुरिज्म डिपार्टमेन्टसँग एकपल्ट मिटिङ बस्छु र प्लस यहाँको मतलब ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग पनि म मिटिङ बस्छु। त्यस कारणले गर्दाखेरि त्यो मिटिङ बसेपछि जुन जुन इलिगल भेट्छ त्यसलाई हामी अवश्य हटाउँछौँ, त्यो अवश्य कारवाही गरेको हुन्छ। र त्यसले गर्दाखेरि जनसाधारणले मेरो तर म के चाहन्छु, जुन किसिमले आज हामीले स्टेप उठाउँदैछौँ, जुन किसिमले यसमा मिरिकको जनसाधारण सबै मिरिकको यदि असल नागरिक असल सिटिजन हो भनेदेखि हामीलाई यसमा साथ दिनुपर्छ।
र सर, कतिपय टुरिज्म
जो फर्जी डकुमेन्ट्स निकालेको छ त्यो झन् सर असल फर्जी हो। यहाँनिर हाम्रो म्युनिसिपालिटीमा र जुन किसिमको मतलब उहाँहरूले भनेको छ डकुमेन्ट्स फर्जी, र हामीले दिएको फर्जी कुन कसले दियो त्यो डकुमेन्ट्स? त्यो दिने मान्छे र दिने डिपार्टमेन्ट हो। यदि ल्यान्ड रिफर्मले दिएको छ भने ल्यान्ड रिफर्म डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ, उसलाई सरकारी जमिन कसरी उसले दियो, कुन आधारले दिएको छ? र त्यो डकुमेन्ट्सले हुँदैन। मैले अघि भनिहालेँ तपाईँलाई, मैले भने नि यहाँनिर कतिवटा मतलब सरकारी जमिनहरू किनबेच भएको छ, यो पनि हामी इन्क्वायरी गर्छौँ। तर पहिला म्याप आओस् न हामीसँग। पहिला म्याप के भन्दाखेरि टुरिज्मको कति इलाका थियो, पब्लिकली इलाका कति थियो र म्युनिसिपालिटीको इलाका कति थियो, पहिला म्याप आओस् न। म्याप आएपछि ल्यान्ड रिफर्म डिपार्टमेन्टले हामीलाई क्लियर गर्नु पऱ्यो नि। ल्यान्ड रिफर्म डिपार्टमेन्ट यहीँनिर छ, उहाँहरूले हामीलाई क्लियर गर्नु पऱ्यो। मैले ल्यान्ड रिफर्मलाई पनि भनेको छु बार बार जिटिएलाई यो विषय लिएर म झकझकाइरहेको छु कि तपाईँहरूले हामीलाई डकुमेन्ट्स दिनुहोस्। उहाँले डकुमेन्ट्स दिँदैछ भने कुन आधारमा डकुमेन्ट्स बनाएको छ, डकुमेन्ट्स कस्तो किसिमको डकुमेन्ट्स छ, कुन मैले दिँदाखेरि त यहाँनिर फल्स डकुमेन्ट्स देखाएर त हुँदैन, सरकारी डकुमेन्ट्स देखाएर त हुँदैन। ठिकै हो, हामी यहाँ जान्दछौँ यहाँ पिता पुर्खाले बसेर ल्याएको र जुन किसिमको पब्लिक ल्यान्ड थियो जहाँसम्म मेरो नलेजमा छ, जतिवटा यो उसलाई जिजेसी पहिला थियो, जिजेसीलाई ह्यान्डओभर हुँदाखेरि पब्लिक ल्यान्ड अलग्गै ह्यान्डओभर भएको छ, टुरिज्म ल्यान्ड अन्डर अलग्गै ह्यान्डओभर भएको छ र नोटिफाइड अथोरिटीलाई दिएको ल्यान्ड अलग्गै ह्यान्डओभर भएको छ। र त्यसले गर्दाखेरि यो तिनवटा ट्याब टेली गर्नुपर्छ र यसको निम्ति हामीलाई ल्यान्ड रिफर्म डिपार्टमेन्टले सहयोग गरेको हुनुपर्छ।
नगरपालिकाले पहल त गरि नै सकेको छ सर, अलरेडी हिजोदेखिको सुरु भइसकेको छ नि। र तपाईँको के छ विचार, मिरिकलाई सुन्दरीकरण दिनुको निम्ति, मिरिकलाई निट एन्ड क्लिन राख्नुको निम्ति नै यो उद्देश्य लिएर तपाईँले गर्नुभएको होइन? र तपाईँको एउटा के छ?
हुन्छ, मैले भने फर्स्ट अफ अल मैले यो अभियानै चलाउनु नपरोस्, किनभने मिरिकको सबजना मिरिकको सबैले भलो चिताउँछ भने उहाँले जो जसले ओकुपाई गरेको छ त्यो जमिनलाई खाली गरिदिनुपर्छ। र आज मात्रै मसँग धेरैजना चार पाँचजना मतलब आएर भन्यो सर हामीहरू खाली गर्छौँ। मैले भने उहाँहरूलाई गरिदेऊ, तिमीहरूलाई हामीले आएर हामीलाई पनि नराम्रो हुन्छ, तिम्रो घर तोड्दाखेरि नराम्रो लाग्छ र त्यसले गर्दाखेरि तिमीहरूले जो खाली गर्नु छ गरिदेऊ, होइन भनेदेखि म एज पर मिन्स मिरिकको लागि, मिरिक सुन्दरीकरण गराउनु लागि, मिरिक बचाउनु लागि म बाध्यता छु भनेर मैले उहाँहरूलाई भनेको छु। असल राम्रो मान्छेहरू आएर हामी खाली गरिदिन्छौँ हुन्छ भनेको छु, हुन्छ हामी उहाँहरूसँग बातचित गर्दै जान्छौँ, सायद हुन्छ होला 2-3 महिनाभित्र हामी यो क्लियर गर्छौँ। र।